कोरोना भाइरस संक्रमणबाट एकै दिन 246 जनाको निधन, कतिजनामा संक्रमण पुष्टि भयो, सम्पूर्ण जानकारी आजकै समाचारमा। काठमाडौँ नगरपालिकाले कक्षा 8 का विद्यार्थीको वैकल्पिक विधिबाट परीक्षा लिने, लकडाउनको अवधिमा भ्याट लाग्छ कि लाग्दैन, यसबारे महत्त्वपूर्ण जानकारी। रबि लामिछानेले सञ्चालन गरेको हस्पिटलमा कोरियामा रहेका नेपालीहरूले 2,47,644 रुपियाँ सहयोग गरे, थप 35,000 अक्सिजन सिलिन्डर नेपाल भित्रने तयारी। दर्शकवृन्द नमस्कार, साझा समाचारको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार हेर्नुहोला। सबै समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले सम्पूर्णमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। कोरोना भाइरस संक्रमणबाट एक दिन 246 जनाको निधन भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 8,173 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। PCR विधिबाट 8,064 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 109 गरी 8,173 जना संक्रमित भेटिएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट मुक्त हुनेको संख्या 7,989 रहेको छ। त्यसैगरी अब अर्को समाचार, कोरोना भाइरसको दोस्रो भेरिएन्टको कारण बढ्दो संक्रमण दर रोक्न जारी निषेधाज्ञाले पोखराका विद्यालयमा वार्षिक परीक्षा नहुने भएको छ। पोखरा महानगरपालिकाका शिक्षा महाशाखाले सूचना प्रकाशन गरेर कोरोना महामारीका कारण भौतिक रूपमा परीक्षा सञ्चालन गर्न असम्भव भएकाले यसपूर्व सञ्चालन भएका त्रैमासिक, अर्धवार्षिक परीक्षा एवं आन्तरिक मूल्याङ्कनका आधारमा मूल्याङ्कन गरी नतिजा प्रकाशन गर्न निर्देशन दिएको छ। महानगरले शैक्षिक सत्र 2078 को विद्यार्थी भर्ना सम्बन्धी कार्य आगामी असार 1 गतेदेखि मात्र सुरु हुने गरी निर्णय भएकाले सोही बमोजिम गर्न विद्यालयका नाममा सूचना समेत जारी गरेको छ। यता काठमाडौँ महानगरपालिकाले कक्षा 8 का विद्यार्थीको वैकल्पिक विधि मूल्याङ्कनबाट परीक्षा लिने भएको छ, जसमा त्रैमासिक परीक्षाबाट 40%, निरन्तर विद्यार्थी मूल्याङ्कनको अभिलेखबाट 40% र वैकल्पिक कुनै अन्य विधिबाट 20% मूल्याङ्कन हुनेछ। विद्यालयले नतिजा जेठ 25 सम्ममा तयार गरिसक्नुपर्नेछ। त्यसैगरी हेटौडाले भने 20 गतेसम्म आन्तरिक विधिबाट कक्षा 8 बाहेकका विद्यार्थीको मूल्याङ्कन गरी नतिजा निकाल्ने घोषणा गरेको छ। भर्ना असार सुरुबाट गर्ने नोटिस समेत निकालिसकेको छ। त्यसैगरी सर्वोच्च अदालतले निषेधाज्ञा वा बन्दाबन्दीको अवधिमा मूल्य अभिवृद्धि कर भ्याट वितरण वा कर दाखिला नगरेमा जरिवाना असुल नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतकी न्यायाधीश मीरा खड्काको मङ्गलबारको एकल इजलासले यस्तो आदेश जारी गरेको हो। निषेधाज्ञा तथा बन्दाबन्दी पूर्ण रूपमा खुलेपछि बाटोको म्याद बाहेक 30 दिनभित्र विवरण र कर बुझाउन सक्ने गरी आवश्यक व्यवस्था मिलाउन समेत सर्वोच्चले अन्तरिम आदेशमा भनेको छ। त्यसैगरी कोरोनाको उपचारका लागि सञ्चालनमा ल्याइएको बालाजीस्थित जनमैत्री कोभिड अस्पताललाई कोरियामा रहेका नेपालीहरूले 2,47,644 रुपियाँ आर्थिक सहयोग गरेका छन्। आर्थिक अवस्था कमजोर भई कोरोनाको उपचार गर्न असमर्थ एवं विपन्न जनताको निशुल्क उपचारका लागि ग्यालेक्सी 4K TV र रबि लामिछाने फाउन्डेसनले यो अस्पताललाई सहयोग गर्दै आइरहेका छन्। अस्पतालमा हाल 42 जना उपचाररत छन्, जसमध्ये 6 जना आइसियु र अन्यले इमर्जेन्सी सेवाको लाभ लिइरहेका छन्। त्यसैगरी नयाँ भेरिएन्टसहितको कोरोना महामारीसँगै अहिले अस्पतालमा अक्सिजन अभाव छ। त्यो अवस्था टार्न निजी क्षेत्रले पनि अक्सिजन सिलिन्डर खरिद गरेर सरकारलाई साथ दिइरहेका छन्। निजी क्षेत्रले 9,805 अक्सिजन सिलिन्डर र 5,000 अक्सिजन ब्याग नेपाल ल्याइसकेका छन्। सरकारले चीनबाट 20,000, निजी क्षेत्रले 9,850 र विभिन्न देशमा बसोबास गरिरहेका नेपालीहरूले करिब 5,000 अक्सिजन सिलिन्डर नेपाल ल्याउँदैछन्। सरकारी, निजी क्षेत्र र विभिन्न देशमा बसेका नेपालीहरूले करिब 35,000 अक्सिजन सिलिन्डर नेपाल ल्याउन लागेका हुन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले स्वास्थ्य मन्त्रालयले चीनबाट 103 अक्सिजन सिलिन्डर ल्याइसकेको र अब बाँकी रहेको 18,700 अक्सिजन सिलिन्डर पनि आउने क्रममा रहेको बताएका छन्। गौतमले भने पहिलो पटक 500 र दोस्रो पटक 800, त्यसैगरी 1,300 अक्सिजन सिलिन्डर नेपाल आइसकेको छ। अब बाँकी रहेको अक्सिजन दैनिक रूपमा चाँडै आउनेछ। एभरेस्ट अक्सिजन उद्योगका सञ्चालक शिवप्रसाद घिमिरेले 7,050वटा अक्सिजन सिलिन्डर नेपाल आउँदैछन् भनी उल्लेख गरेका छन्। सँगै 5000 अक्सिजन ब्याग पनि नेपाल आउने भएका छन्। त्यसैगरी सरकारले कोभिड-19 को उपचारका लागि देशभरका 81वटा अस्पतालसँग सम्झौता गरेको छ। सम्झौता गरिएका ती अस्पतालमा कोभिड बिरामीको उपचारमा लाग्ने खर्च बेहोर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसरी सम्झौता गरेका अस्पतालमध्ये प्रदेश नम्बर 1 मा 3वटा, प्रदेश नम्बर 2 मा 5वटा, बागमती प्रदेशमा 37 अस्पताल छन्। त्यस्तै गण्डकी प्रदेशमा 5, लुम्बिनी प्रदेशमा 10, कर्णालीमा 3 र सुदूरपश्चिमका 18 अस्पतालसँग सम्झौता गरेको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका तर्फबाट राष्ट्रिय सभा सदस्य निर्वाचनमा नेता रामबहादुर थापालाई विजय गराउन आग्रह गर्नुभएको छ। उहाँले आज अपिल जारी गर्दै यही जेठ 6 गते हुने उपनिर्वाचनमा एमालेका तर्फबाट उम्मेद्वार गृहमन्त्री थापालाई सूर्य चिन्हमा मतदान गरी जिताउन सबै मतदातालाई आग्रह गर्नुभएको हो। बागमती प्रदेशबाट प्रतिनिधित्व हुने राष्ट्रिय सभा सदस्यको उक्त पदका लागि बिहिबार निर्वाचन हुँदैछ। उक्त पदमा थापासहित डाक्टर खिमलाल देवकोटाको पनि उम्मेदवारी परेको छ। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण जानकारीहरू यति नै। प्रत्येक दिन ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल साझा समाचारलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।